सम्पूर्ण साथीहरुमा आजको भिडियोमा म सम्पूर्ण साथीहरुलाई भावेलको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो भावेल चाहिँ दुई प्रकारको हुन्छ, एउटा सिंगल भावेल हुन्छ भने अर्को चाहिँ हाम्रो मिक्स भावेल हुन्छ है त। आज भावेल लेटर्सको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। भावेल लेटर्स है त। त्यो भावेल लेटर्स भनेको इंग्लिशमा भावेल लेटर्स भयो भने नेपालीमा हाम्रो के हुन्छ? स्वर वर्ण है। नेपालीमा हाम्रो स्वर वर्ण, भावेल लेटर्स भनेको हाम्रो नेपालीमा हाम्रो स्वर वर्ण भयो, जसलाई हामीले के भन्छौँ त? इजुङ मोम भन्छ है, जसलाई हामीले सरी मोम भन्छौँ, जसलाई हामीले कोरियन भाषामा के भन्छौँ त? मोम भन्छौँ है त, मोम भन्छौँ। मोम भन्ने यसलाई पढ्दाखेरि हामीले के पढ्छौँ त? मो उ म, मोम भनेर पढ्छौँ है त। अब यसको बारेमा आज म तपाईलाई कण्ठ गर्ने तरिका सहित सिकाउँछु। भनेपछि भावेल लेटर चाहिँ हाम्रो जसरी नेपाली भाषामा हाम्रो भावेल लेटर चाहिँ अ आ इ गर्दै अहमसम्म हुन्छ भने कोरियन भाषामा चाहिँ भावेल लेटर्सहरू जम्मा 21वटा हुन्छन्। कोरियन भाषामा चाहिँ भावेल लेटर्सहरू जम्मा कतिवटा हुन्छन्? 21वटा हुन्छन्। यो भावेल लेटर्सलाई पनि दुई भागमा विभाजन गरिएको छ। एउटा भावेल लेटर्स भनेको सिङ्गल भावेल लेटर्स, जसलाई हामीले single vowel letters, single vowel letters है त, सिङ्गल भावेल लेटर्स भन्छ। यसलाई हाम्रो अर्को नाम पनि दिने गरेको छ। सिङ्गल भावेल लेटर्सलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि सिम्पल भावेल पनि भन्न सक्छौँ अथवा प्राइमरी भावेल पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पल भावेल अथवा प्राइमरी भावेल पनि भन्न सक्छौँ, प्राइमरी भावेल पनि भन्न सक्छौँ। यो single vowel letter, simple vowel, primary vowel जे भने पनि हाम्रो चाहिँ एउटै हो है त। र यो चाहिँ हाम्रो कोरियन भाषामा कतिवटा हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो 10वटा हुन्छ, जसलाई हामीले कोरियन भाषाबाट के भन्छौँ भन्दाखेरि खिबोन मोम भन्छ है त। कोरियन भाषाबाट चाहिँ हाम्रो खिबोन मोम भनेर भनिन्छ। कोरियन भाषाबाट हाम्रो यसलाई खिबोन मोम भनेर भन्छ है त। के भन्छ अरे? खिबोन मोम भनेर भन्छ। कोरियन भाषाबाट यसलाई हामीले खिबोन मोम भन्छ। कसलाई भन्दा सिङ्गल भावेल लेटरलाई, सिम्पल भावेललाई, प्राइमरी भावेल जे भने पनि हाम्रो एउटै हो है त, जसलाई हामीले कोरियन भाषाबाट खिबोन मोम भनेर भन्छौँ। र यो खिबोन मोम चाहिँ हाम्रो कतिवटा हुन्छ? 10वटा हुन्छ भने अर्को भनेको हाम्रो के हो त भन्दाखेरि अर्को हाम्रो मिक्स भावेल। मिक्स भावेल भनेको हाम्रो यसलाई मिक्स भावेल पनि भन्छ। यसलाई हामीले मिक्स भावेल अथवा सेकेन्डरी भावेल पनि भन्छ। यसलाई हामीले के भन्छौँ अरे? सेकेन्डरी भावेल जे भने पनि कुरो एउटा कम्प्लिकेटेड भावेल, कम्प्लिकेटेड भावेल भने पनि यो, जसलाई हामीले कोरियन भाषाबाट यो चाहिँ कतिवटा हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ 11वटा हुन्छ। 11 प्लस 10 गरेर 21वटा हाम्रो भावेल लेटर्स हुने रहेछ, जसलाई हामीले कोरियन भाषाबाट के भन्छौँ भन्दाखेरि इजुङ मोम, के भन्छौँ? इजुङ मोम भन्छौँ है त। यसलाई हामीले कोरियन भाषाबाट के भन्छौँ अरे? इजुङ के भन्छौँ? मोम। हेर्नुहोस् त, इजुङ मोम भनेर हामीले भन्ने रहेछौँ। ल, अब त्यो मध्ये पनि म तपाईँलाई आज सिङ्गल भावेल लेटर्सको बारेमा पहिला सिकाउँछु अनि त्यसपछि मिक्स भावेल लेटरको बारेमा तपाईँलाई जानकारी दिन्छु है त। ल, कोरियन भाषामा 21वटा स्वरवर्णहरू छन्। मैले भनिसकेँ कोरियन भाषामा कतिवटा स्वरवर्ण छन् त? 21वटा स्वरवर्णहरू छन्, जसमध्ये 10वटा चाहिँ सिङ्गल भावेल हुन् भने बाँकी रहेको 11वटा चाहिँ मिक्स भावेल हो, जसलाई हामीले सेकेन्डरी भावेल अथवा कम्प्लिकेटेड भावेल पनि भन्ने गरेको पाउँछौँ है त। ल, दुईटा अथवा तिनटा सिङ्गल भावेल, यो सिङ्गल भावेल दुईटा मिलेर अथवा तिनटा मिलेर चाहिँ हाम्रो डबल भावेल भनेको हुन्छ। यो सिङ्गल भावेलबाट नै हाम्रो डबल भावेल बन्ने भएको कारणले गर्दा हामीले सिङ्गल भावेललाई चाहिँ राम्रोसँग अध्ययन गरेको खण्डमा मात्र हामीलाई डबल भावेलको बारेमा जानकारी हुन्छ र हामीले राम्रोसँग यसको नलेज पाउन सक्छौँ। सिङ्गल भावेल लेटर हैन, सिम्पल भावेल, प्राइमरी भावेल जे भने पनि हाम्रो के हो त?
यो खिबोन मोम हो कोरियन भाषामा है त। र यो खिबोन मोम चाहिँ हाम्रो कतिवटा हुन्छ भन्दाखेरि 10वटा स्वरवर्णहरू हुन्छन्। ती 10वटा स्वरवर्णहरू के के हो भनेर म उच्चारणसहित लेखिदिन्छु अनि आइडिया सिकाउँछु। जस्तै यसरी धर्को तानेर यतापट्टि लेखियो भने यसलाई हामीले के भन्छौँ भन्दाखेरि धर्को तानेर यतापट्टि लेखियो भने यसलाई हामीले आ भन्छौँ। हेर्नुहोस् त, आ भन्छौँ। फेरि यसलाई उल्टो गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, यसरी यो धर्को तानेर यतापट्टि राखिदियो भने यो चुच्चो, यसलाई चाहिँ हामी फेरि अ भन्छौँ। हेर्नुहोस् है, फेरि यसैमा जाउँ हामी, यसरी धर्को तानेर यसरी एउटा राखेको थियो, अब दुईवटा राखिदियो भने यसलाई हामीले के भन्छौँ? एउटाको ठाउँमा हामीले यसलाई दुईवटा राखिदियो भने यसलाई हामीले या भन्छौँ। अनि फेरि यसलाई उल्टाइदियो भने के भन्छौँ त? यसो गरेको थियो, यसो यसो गरेर यसलाई उल्टो बनाइदियो भने हामी यसलाई के भन्छौँ? यसलाई चाहिँ हामीले य भन्छौँ। कुरा बुझ्नुभयो? बुझ्नुभयो है। अब त्यसै गरी यो के थियो? ओ थियो। यसरी कसरी लेख्छ भन्ने पनि म सिकाइदिन्छु। यसरी धर्को तानेर मुनिबाट यसरी काटिदियो भने यसलाई हामीले के भन्छौँ? ओ भन्छौँ, हैन है। फेरि यसमै हामीले दुईवटा तान्यौँ, यस्तो थियो, यसरी दुईवटा तान्यौँ, यसरी दुईवटा, एउटा थियो दुईवटा तान्यौँ भने हाम्रो के हुन्छ? त्यो चाहिँ हाम्रो यो हुन्छ। कस्तो हुन्छ, के हुन्छ अरे? यो चाहिँ हाम्रो यो हुन्छ। त्यसै गरेर यसलाई फेरि उल्टो बनायो, यसरी लेख्यो, यसो गरेर टी जस्तो लेख्यो भने, टी जस्तो लेखियो भने यसलाई हामीले के भन्छौँ? ऊ भन्छौँ है त। फेरि यसमा दुईवटा धर्को तान्यो भने के हुन्छ त? यस्तो यस्तो गरेर यसरी दुईवटा धर्को तान्यो भने फेरि यो चाहिँ यस्तो यु हुन्छ। कुरा बुझ्नु है। फेरि त्यसै गरेर यसलाई चाहिँ हामीले के भन्छौँ? यो एउटा यस्तो धर्को मात्रै तान्यो भने, स्ट्रेट लाइन तान्यो भने यसलाई हामीले ऊ भन्छौँ भने यसरी धर्को एउटामा तान्यो भने यसलाई हामीले ई भन्छौँ। हेर्नुहोस्, भनेपछि 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। भनेपछि सिङ्गल भवेल लेटर हाम्रो 10वटा हुने रहेछ। त्यो के के हुन् भन्दाखेरि आ, अ, या, य, ओ, यो, उ, यु, उ र इ। यति गरेर हाम्रो सिङ्गल भवेल लेटर्सहरू चाहिँ 10वटा हुने रहेछन्। अब यसलाई कसरी कण्ठ गर्ने भन्नको लागि म तपाईँलाई एउटा बाक्सा जस्तो बनाएर देखाउँछु। जस्तै सपोज that एउटा यो बाक्सा हो है, मानव एकछिनलाई यो के हो त भन्दाखेरि बाक्सा हो। ल, तपाईँहरूले पनि यसरी बाक्सा बनाउनुहोस्। फेरि यसमा पनि यतापट्टि नै यसको एउटा बाक्सा बनाउनुहोस्। यो पहिलो बाक्सामा एकवटा धर्को तान्नु यसरी सबैजनाले, र दोस्रो धर्कोमा दुई दुईवटा धर्को तान्नुहोस् है। यसरी दुई दुईवटा धर्को तान्नुहोस्। ल, यसरी धर्को तान्नुभयो भने अब हेर्नुहोस् त, यतापट्टि अ हुन्छ भने यतापट्टि आ, अ आ ओ उ, अ आ ओ उ भनेपछि अब यतापट्टि के हुन्छ? य या यो यु। हेर्नुहोस् त, अब यसबाट कसरी कण्ठ हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस्, यसरी धर्को ताने, यसरी धर्को तानेर यतापट्टि आयो भने यसलाई हामीले अ भन्छौँ भनेपछि हो किन? अ कसरी लेख्छ? यसरी लेख्छ। भनेपछि अ लेख्नु पऱ्यो भने यस भएपछि भनेपछि it means that यसको मतलब के भन्दा यसरी धर्को तानेर यसरी तानेको ठाउँमा यो बाँकी रहेको सबै मेटिदियो भने हाम्रो कस्तो हुन्छ त? यस्तो खालको हुन्छ। हेर्नुहोस् है, यी भनेपछि यसलाई हामीले के भन्छौँ? यति भागलाई हामीले अ भन्छौँ हो। हाम्रो अ यसरी लेख्छ, यो कुरा पनि तपाईँलाई थाहा भइहाल्यो। त्यसै गरेर यसरी यहाँ धर्को तानेर यसरी मुनिपट्टि तानिदियो भने यो के हुने रहेछ त? हाम्रो ऊ हुने रहेछ। भनेपछि हेरौँ त, यसरी धर्को तानेर यसरी लेख्यो भने यो हाम्रो के हुने रहेछ? ऊ हुने रहेछ। भनेपछि यसरी धर्को तानेर हाम्रो यतापट्टि तानिदियो भने के हुने रहेछ? हेर्नुहोस् त, यसरी धर्को तानेर यतापट्टि तानिदियो भने यो आ हुने रहेछ हो त। हो भनेपछि यो ऊ हुने भयो, यो आ हुने भयो। फेरि यसरी धर्को तानेर यसो माथिल्लोपट्टि तानिदियो भने के हुने रहेछ? यो चाहिँ ओ हुने रहेछ। भनेपछि यहाँबाट एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चारवटा कण्ठ भयो है त। अ आ ओ उ। अब यहाँबाट नि हेर्नु सेम यस्तै हो, तर यसरी धर्को तानेर यतापट्टि दुईवटा धर्को तान्यो भने के हुने रहेछ? य हुने रहेछ। हेर्नुहोस् त, य कसरी लेख्दो रहेछ? यसरी धर्को तानेर यतापट्टि दुईवटा तानिदियो भने भनेपछि ए भनेपछि य हुने भयो, यो पनि मिल्यो। यसरी धर्को तानेर यतापट्टि मुनिपट्टि दुईवटा धर्को तानिदियो भने के हुने रहेछ? यो हाम्रो यु हुने रहेछ। हेर्नुहोस् त, यो हाम्रो यु हुने भयो, मिल्यो मिल्यो। यसरी धर्को तानेर हाम्रो यस्तो यस्तो गरिदियो भने के हुने भयो? यो चाहिँ हाम्रो या हुने भयो, या हुने भयो। भनेपछि यसरी धर्को तानेर यतापट्टि माथिल्लोपट्टि दुईवटा धर्को तानिदियो भने, यसरी धर्को तानेर माथिल्लोपट्टि दुईवटा धर्को तान्यो भने यो हुने रहेछ। भनेपछि हामीसँग बाँकी रह्यो उ र इ। भनेपछि यो उ यो इ। ल हेर्नुहोस्, यो उ, यो इ। भनेपछि यति फर्मुलाबाट चाहिँ हाम्रो यो single vowel letter, simple vowel letter, primary vowel letter जे भने पनि 10वटा कण्ठ हुने रहेछ। यहाँबाट 4वटा, यहाँबाट 4वटा र यहाँबाट 2टा गरेर 10वटा सिङ्गल भवेल कण्ठ हुने रहेछ। अब यो सिङ्गल भवेल तपाईँले कण्ठ गरिसकेपछि, जानिसकेपछि यसको आधारमा तपाईँले डबल भवेल पनि जान्न सक्नुहुन्छ। भनेपछि अब डबल भवेल पनि हेरौँ र त्यसलाई कण्ठ गर्ने तरिका पनि म सिकाउँछु है त। ल हेर्नुहोस् त, अब दुईमा के छ भन्दाखेरि डबल भवेल हुन्छ, जसलाई हामीले मिक्स भवेल भन्छौँ। मिक्स भवेल भने पनि सेकेन्डरी भवेल भने पनि कुरो एउटै हो है। सेकेन्डरी भवेल भने पनि कुरो एउटै हो र कम्प्लिकेटेड भवेल भने पनि कुरो एउटै हो। त्यो चाहिँ कतिवटा हुन्छ भन्दाखेरि अघि न 10वटा गयो भने अब बाँकी रहेको 11वटा हुन्छ। अब त्यो के के हो भन्दाखेरि म तपाईँलाई यहाँनिर सरसर्ती भन्छु है त। जस्तै हेर्नुहोस् त, यो लेखेर यस्तो गऱ्यो भने यसलाई चाहिँ यस्तो खालको ए भन्छ है। फेरि यस्तो खालको गरेर यहाँ यसमा दुईवटा धर्को तानिदियो भने के भयो त्यो यस्तो खालको ए भयो, बुढो ए क्या। फेरि यसमा एउटा यस्तो गरेर यस्तो यस्तो धर्को तानिदियो भने फेरि यो के हो त, यस्तो खालको ए भयो। यसमा फेरि यसैमा दुईवटा धर्को तानिदियो भने फेरि यो के भयो त, यो चाहिँ य भयो। हेर्नुहोस् त, यस्तो भयो। अब त्यसपछि ओ भयो, सिङ्गल भवेल ओ भयो। फेरि सिङ्गल भयो भने फेरि आ भन्ने सिङ्गल भवेल जोडिदियो भने ओ प्लस आ गर्दाखेरि वा भयो, ओ आ वा, ओमा आ जोड्यो भने वा आउने भयो। त्यसै गरेर ओमा ई जोड्यो, हेर्नुहोस् त, ओमा ई जोड्यो भने के हुने भयो, हाम्रो ओए पनि हुने भयो। ओमा ई जोड्यो भने हाम्रो ओए पनि भयो। अब यसलाई हामीले ओइ पनि भन्न पाइयो, ए ओइ पनि भन्न पाइयो। त्यसै गरेर अर्को ओमा फेरि यस्तो खालको ए जोड्यो भने के होला त, यसरी ओमा यस्तो खालको ए जोड्यो भने के भने यो पनि ओए वाइ हेर्नुहोस् त, ओए दुईवटा भयो। फेरि ओमा फेरि अ जोड्यो भने, उमा अ जोड्यो भने के हुन्छ, व हुन्छ। यसलाई उ भन्छ, यसमा अ जोड्यो भने व हुन्छ। फेरि उमा ए जोड्यो भने के हुन्छ, उमा ए जोड्यो भने फेरि यो के हुन्छ, ओए हुन्छ है। हेर्नुहोस् त, एउटा ओए, दुईवटा ओए, तिनवटा ओए आयो, हेर्नुहोस् त। फेरि त्यसै गरी उमा यसरी ई जोड्यो भने के हुन्छ, उही हुन्छ। उमा ई जोड्यो भने फेरि उही हुन्छ। अनि उमा ई जोड्यो भने के हुन्छ, अर्को उही हुन्छ। हेर्नुहोस् है, भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11वटा। भनेपछि मिक्स भवेल, सेकेन्डरी भवेल जे भने पनि हाम्रो 11वटा हुने रहेछ। भनेपछि हाम्रो नेपालीमा अ आ इ 13वटा मात्रै हुन्थ्यो भने अब हाम्रो कोरियन भाषामा चाहिँ मिक्स भवेल र सिङ्गल भवेल गरेर 21वटा भवेल चाहिँ हुने रहेछ। जस्तो नेपाली त्यस्तै हो कि कोरियन भाषा, केही फरक छैन, नेपालीसँग कम्पेरिजन गरेर पढाइ हुन्छ। अब यसलाई कण्ठ गर्ने चाहिँ कसरी भन्ने लाग्न सक्छ। यसलाई कण्ठ गर्नको लागि एउटा स्पेसिफिक रुल छ। त्यो रुल के हो भन्दाखेरि म तपाईँलाई बताउँछु। एउटा धर्को आयो भने मानौ है, एउटा मात्रै धर्को आयो भने यसलाई हामीले यस्तो खालको ए भनेर पढ्ने, दुईवटा धर्को आयो भने यस्तो खालको हाम्रो यस्तो बुढो य भनेर पढ्ने। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यहाँ कति धर्को छ, एउटा धर्को आएको छ भनेपछि यो के भयो, यस्तो खालको ए भयो हो। यहाँ कति धर्को छ, दुईवटा धर्को छ, कस्तो खालको ए भयो, यस्तो खालको ए भयो। भनेपछि यो पनि भयो। फेरि यहाँनिर एउटा धर्को आएको छ भने एउटा धर्को आएको कारणले कसरी यो भयो। फेरि यहाँ दुईवटा धर्को आएको कारणले के भयो त, यो बुढो य भयो। यसरी चाहिँ यो लजिकबाट तपाईँले यो चारवटा कण्ठ गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो यिनीहरूलाई कसरी कण्ठ गर्ने होला भन्ने तपाईँलाई लाग्न सक्छ। यिनीहरू कण्ठ गर्नको लागि तपाईँलाई म दुईवटा रुल देखिन्छु। एउटा रुल भनेको हाम्रो के हो भन्दाखेरि उसँग अ ए इ, उसँग अ अनि कमा ए कमा इ, यो भने के भन्दाखेरि उसँग अ एकचोटि उसँग अ गर्ने भनेपछि उसँग अ यसरी लेख्दा के हुन्छ, व हुन्छ। उसँग अ गऱ्यो भने के हुन्छ भने त व हुन्छ, उसँग अ व। फेरि उसँग ए गऱ्यो भने के हुन्छ, उसँग यस्तो खालको ए गऱ्यो भने के हुन्छ, उसँग ए गऱ्यो भने ओए हुन्छ। उसँग ए गऱ्यो भने के हुन्छ त हाम्रो भन्दाखेरि ओए हुन्छ। फर्मुला यही हो है, मैले लेखेको भन्नु। फेरि उसँग यस्तो खालको इ गऱ्यो भने के हुन्छ, उसँग इ गऱ्यो भने उही हुन्छ। हेर्नुहोस् त, भनेपछि यो फर्मुलाबाट हाम्रो कतिवटा कण्ठ भयो भने तिनवटा कण्ठ भयो भनेपछि 4 र 3 गरेर हाम्रो 7वटा कण्ठ भयो। र अर्को फर्मुला लेख्छु म, ल अर्को यो फर्मुला लेख्छु म। अर्को फर्मुला भनेको ओसँग त्यो अघि न अ आएको थियो भने अब के हुन्छ? आ हुन्छ। आ अनि ए चाहिँ यस्तो खालको ए हुन्छ है, ए अनि ई हुन्छ है, आ ए ई हुन्छ। भनेपछि ओसँग आ गऱ्यो भने के हुन्छ? ओसँग आ गऱ्यो भने के हुन्छ? हाम्रो वा हुन्छ है, वा भयो। फेरि ओसँग ए गऱ्यो भने के हुन्छ? ओसँग यस्तो खालको ए गऱ्यो भने ओ प्लस ए ओए हुन्छ। भनेपछि अर्को ओसँग ई गऱ्यो भने के हुन्छ? ओसँग ई गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि ओसँग हाम्रो ई गऱ्यो भने ओए पनि हुन्छ, ओइ पनि हुन्छ है त। ओए पनि हुन्छ, अर्को हाम्रो ओइ पनि हुन्छ। भनेपछि यी दुईवटा फर्मुलाबाट हामीले, यो तिनवटा फर्मुलाबाट हामीले मिक्स भवेललाई सजिलै कण्ठ गर्न सक्छौँ। त्यस कारणले गर्दा हामीले यो तिनवटा फर्मुला चाहिँ बिर्सनु हुँदैन। बुझ्नुभयो साथीहरू? आजको भिडियोमा मैले तपाईँलाई भवेलको बारेमा पुरै जानकारी दिएँ र त्यसलाई कसरी कण्ठ गर्ने, कसरी पढ्ने भन्ने विषयको बारेमा पनि जानकारी दिएँ। ल है त साथीहरू, यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Thanks for watching this video. Bye bye, take care.